अब हुँदा हुँदा कान्छी बुहारी पनि खेल्ने बेला
हामीले पैसा लिएर कहाँ जानु भन्दाखेरि नि झोलामा बोकेर हिँड्नुहोस् भनेर यहाँकै नेताले भन्नुभएको छ हौ हामीलाई।
अब बाहिरै खेल्ने।
झोलामा बोकेर हिँड्नु अरे हामी चाहिँ पैसा बोकेर।
पैसा थाप्यौ तिमीहरूले, पैसा थापेका छौ त के फुटानी गर्छौ?
हामीलाई यो जग्गाको साटो हामी 2 बिघा दिन्छौँ, हामीलाई 5 कट्ठा दिनुहोस् न त, हामी कहाँ जानु भन्दा पैसा झोलामा हाल्नु अरे अनि हामी जानु अरे।
र सत्य एउटा कुरा
त्यस्तो छन् भनेर हामीलाई भनेको छ। हामी पनि एमालेकै मान्छे हो नि त।
दुईटा अध्यक्ष, एउटा नेपाल सरकारको अध्यक्ष, एउटा चीनको, नेपाल र चीनकै जसले चाहिँ लगानी ल्याउँछ, रोजगारी दिन्छ, यो ठाउँको विकास र समृद्धि गर्छ। त्यो लगानी भित्र्याउने अध्यक्ष चाहिँ म हो, नेपाल चाइना फ्रेन्डसिप इन्डस्ट्रियल पार्कको। नेपाल सरकारको अध्यक्ष चाहिँ नेपाल सरकारले नै नियुक्ति गर्छ, त्यो अर्कै हुन्छ, त्यो उद्योग मन्त्रालय मातहत हुन्छ। उहाँको काम चाहिँ जग्गाको मुआब्जा दिने, जग्गाको समस्या हल गर्ने र यी सामाजिक समस्या आयो भने उहाँहरूले हल गर्नुपर्छ। तर यहाँ अलिकति हाम्रो पनि बुझाइ, जस्तो तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरू पनि बुझाइ चाहिँ के देखिन्छ भने, होइन म त्यहाँ भन्छु, होइन समग्र समितिको होइन, हो समन्वय पनि होइन, वास्तवमा समन्वयकारी भूमिका चाहिँ म गर्छु, तर त्यो अनिवार्य होइन, तर म गर्छु। किन गर्न जरुरी छ भने यो ठाउँको समृद्धि, यो ठाउँको विकास, अर्थात् स्थायी रोजगार, स्थायी अर्थतन्त्रको जगको मेरुदण्ड हो यो औधोगिक क्षेत्र। त्यसको म चेयरम्यान हो। के को? लगानीकर्ता ल्याउने, रोजगारी दिने, ठाउँको विकास गर्ने र आधुनिक औद्योगिक सहर बनाउने, त्यसको चाहिँ म अध्यक्ष हो, जसको कारणले समग्र देशको विकास हुन्छ। तर हाम्रो बुझाइ के भयो भने यो जग्गा पनि ल्याउने हाम्रै, जग्गामा कसले खेती गर्यो त्यो हटाउने पनि हाम्रो जिम्मा होइन, त्यो खालको बुझाइ छ, त्यो चाहिँ होइन, त्यो सरकारको जिम्मा हो। सरकारले चीन सरकारलाई जग्गा क्लियर गरेर दिन्छ, दिए पश्चात चाहिँ काम गर्ने अध्यक्ष चाहिँ म हो। अर्थात् अघि मैले भने यो समग्र ठाउँको विकासको चाहिँ अध्यक्ष हो म, विनाशको होइन। त्यसो हुँदा तपाईँले सोधेको प्रश्न मैले यहाँ अहिले पनि सुनिरहेको छु। मैले उहाँहरूको सबै कुराहरू सुनेर मैले चाहिँ अनुरोध गर्ने हो नेपाल सरकारको, यहाँ अहिले मुआब्जा समितिको अध्यक्ष सिडिओ हुनुहुँदो रहेछ, इलाका प्रशासन हुँदो रहेछ सदस्य, नापी मालपोत र स्थानीय सरकारको तर्फ को हुन्छ, मलाई यो जग्गा सम्बन्धी धेरै थाहा छैन।
उहाँ बाह्र मेरो चाहिँ एउटै हो बाह्र,
त्यस्तो गर्नु जनता
त्यसो हुँदा मलाई विवाद सम्बन्धी मैले हल गर्न जे
नातिनी हो।
यहाँको पार्क होइन, यो सबै नेपालभरिको तपाईँ हो।
गर्नुहुन्छ उहाँहरूले, म त्यो चाहिँ नेपाल सरकारलाई म अनुरोध गर्ने हो।
हामीले त्यसलाई तपाईँ अझै हामीले त तपाईँले नै दिने अझै भनिरहेका छौँ।
तर पहिला पनि मैले अलिअलि अनुरोध गरेको थिएँ, जस्तो यहाँ चाहिँ औद्योगिक क्षेत्र सुरु भयो, उद्योग स्थापना अर्थात् काम सुरु नभएसम्म लोकल साथीहरूलाई जसको खेत छ उहाँहरूले चाहिँ खेती गर्न पाउने, सरकारले भनौँ भने 3 महिना अगाडि चाहिँ हटाउनु पर्छ भनेर मैले नै समन्वय गरेको हो।
हामीले त्यस्तो गरे यहाँका भुइँ मान्छेले हामीलाई यस्तो गरे क्या।
यदि हटाउनु भएन भने गाउँलेहरूको साथ सहयोग लिएर म आफै हटाउँछु, तर अहिले खेतीयोग्य जमिन बाँझो नराखौँ भन्दा मौखिक सहमति चाहिँ नेपाल सरकारसँग भएको थियो।
होइन, हामीले दिन्छौँ दिएको, तर हाम्रो समानता हुनु पर्यो नि, जनता तपाईँको लागि बराबर हुनु पर्यो।
त्यो बेला एनके बस्नेत नेपाल सरकारको
कसैलाई
जनताको
अध्यक्ष हुनुहुन्थ्यो, म चाहिँ चीनको लगानीकर्ताको तर्फबाट म अध्यक्ष छु।
45 छ, कसैलाई 28 छ, जसको राम्रो खेत छ त्यसलाई चाहिँ 7 राखेको छ क्या।
त्यसो हुँदा उहाँहरूले पनि मौखिक सहमति दिनुभएको थियो।
हेरिदिनुहोस् न प्लिज, जग्गा हेरिदिनुहोस् भन्दा पनि
अहिले मैले त्यो पनि सुने, मुआब्जाभन्दा अर्को भिन्न विषय पनि मैले सुने।
तपाईँका कार्यकर्ताहरू नि धेरै खराब छन्, खराब छन्।
खेती गर्दा गर्दै फल्दै गरेको मकै पनि हामीहरूलाई चाहिँ भोप्याइयो सरकारले आएर, अहिलेको
हामी अहिले भनेकै एमालेका मान्छे होइन, हामी अहिले भनेको एमालेको होइन हामी।
लड्नेदेखि नै
सरकारले, तत्काल अहिलेको सरकारले हटाइयो
त्यस्तो मान्छेलाई हामीले यति रुवाएको छ कि
हुन त दाइहरूलाई त हामीले कति पछ्याएर हिँड्यौँ त, हामीलाई
भनेर उहाँहरूले गुनासो गर्नुभयो। म अहिलेको सरकार जुन सरकार भयो भने नेपाल सरकार हो, यो सरकारसँग म कुरा गर्छु र हाम्रो मौखिक सहमति जे भएको थियो त्यो चाहिँ कार्यान्वयन म गराउँछु, किनभने म समन्वय चाहिँ त्यो खालको चाहिँ गर्छु।
अहिले तपाईँले भरे पछि जानु कि यही दुखेको हुन्छ, सबैको यही दुखेको हुन्छ। किन तपाईँको सुनाइ किन पुऱ्याइदिएन? हामी सङ्गठन समितिबाट खडा गर्छौँ, अर्को उहाँहरूले गरेर हाम्रो चाहिँ लानै दिनुहुन्न।
तर मलाई चाहिँ नियुक्ति नै गरेर अनिवार्य समन्वय गर्ने चाहिँ त्यो चाहिँ जिम्मेवारी मेरो होइन।
त्यस्तो गर्ने हो, त्यस्तो गर्ने हो,
तर म एकैछिन म त्यहाँ जानु अगाडि अझै यहाँ जान्छु।
त्यस्तो गर्ने कति दुखेको छ हामीलाई।
जस्तो मैले 2 दिन अगाडि पनि साथीहरूसँग म बसेको थिएँ, यो भेगको सबै यहाँहरू 4-5 जनालाई खबर नपुगेको कारणले उहाँहरूलाई अन्यल रहेछ, उहाँहरूसँग म अहिले बस्दैछु।
के को दिनु नि सरकार? सरकारले हामीलाई उहाँले मालपोतमा के भन्नुभएको छ भने नि हाकिमले, हाम्रो बिरुवा लान तपाईँहरू जबसम्म गरेर आउँदैन गरेर भन्दाखेरि मान्छे लगाएर मकै पोखेका हौ त, मकै पोखेका मकै त्यस्तो गर्नु पाइन्छ?
त्यतिखेर एउटा प्रश्न उठेको थियो, हामीहरूले खेती गरिरहेको थियौँ, उठाइयो। मैले अहिलेको तत्कालको जिएमलाई औधोगिक क्षेत्र व्यवस्थापन लिमिटेड, फेरि यहाँहरूले अर्को पनि बुझ्नुपर्छ, यहाँहरूको बुझाइ एउटा के रहेछ भने यो औधोगिक क्षेत्र व्यवस्थापन लिमिटेड सरकारको हो, यो जग्गा चाहिँ सरकारको नाममा गएको छ।
मकै ल्याऊ मकै पोखेका वस्तु छोडिदिएका। आखिर हामीले नसकेर हाम्रो 100 रुपियाँ किलोको मकै लिएर जसले धानले गरिदिएको हो कि होइन त्यो मकै? त्यस्तो गर्न पाइन्छ?
कहिलेकाहीँ तपाईँहरूको बुझाइ चाहिँ मेरो नाममा 2600 बिघा छ भन्ने खालको हो, सबैले त्यो भन्छन्, त्यो होइन।
हामीले बोली नै गर्छौँ नि, हामीलाई
सरासर 100मा 100% झुट कपोकल्पित कुरा, त्यो चाहिँ सरकारको नाममा छ, त्यो मेरो नाममा छैन।
तर केही कुपात्रहरूले भ्रम फ्याल्नलाई, जनताको दिमागमा चाहिँ अब यस्तै नेगेटिभ कुराहरू भर्नलाई चाहिँ 2600 बिघा चाहिँ गोविन्द थापाको नाममा छ भन्दै हिँड्नु हुँदो रहेछ।
अन्त बच्चादेखि हामी एउटैमा थियौँ भने किन परिवर्तन हुन्थ्यो? मन दुखेको छोरो कहाँ छ, बुहारी कहाँ छ भन्दा मैले हामी कहिले सुख नपाउने रहेछ।
तर गाउँलेहरूले कसैले पत्याएको छैन। तपाईँ यहाँ लाइन लाएर सोध्नुहोस्, एकजनाले पनि पत्यायो भने म मान्न तयार छु। र अर्को पनि अस्ति मैले प्रश्न गरेको थिएँ, अस्ति एउटा कुन मिडियामा चाहिँ एउटा इन्टरभ्यू आएको थियो, गोविन्द थापाले चाहिँ नुनको भाउमा किनेर सुनको भाउमा चाइनालाई बेच्यो, त्यो कानुनमै छैन।
म चाहिँ आएँ स्वागतका लागि चाहिँ आएँ, किन हामी एकै ठाउँ जन्मेको, उहाँको जन्मथलो र मेरो जन्मथलो एउटै हो, तलमाथि।
एक अर्को मैले गाउँलेलाई सोधेको छु, एक धुर मलाई कसैले बेचेको छ भनेर सोधेको थिएँ। एक धुर पनि मैले किनेको छ भने गलत नियतले म जे पनि सजाय भोग्न तयार छु। म चाहिँ यो ठाउँमा जन्मेको, यो ठाउँमा हुर्केको, मेरो यो सबै परिवार हो, यो गाउँ छ नि मेरो परिवार। मैले त्यहाँबाट हिँड्दै आएर नि यहाँसम्म पाक्दै गरेको खाना निकालेर खाएँ भने कोही दुखी हुँदैन, खुसी हुन्छ। मलाई चाहियो भने उहाँको पकेटको जे छ मैले लिएँ भने कोही दुखी हुन्छ यहाँ? कोही दुखी हुँदैन। मेरो लागि यो परिवार हो, काका बाउ दाजुभाइ यहाँ सबै छन्। मलाई यो हुर्केको अनुहारले तँ भन्छ, म यो सानो केटाकेटीहरूले तँ भन्छु। सम्बन्ध के तँको आत्मीयता कस्तो हुन्छ। म त्यसरी हुर्केको यो ठाउँलाई चाहिँ नेपालको उत्कृष्ट सहर बनाउन चाहन्छु। र यो अनुहारहरू छ नि, विदेश जानुपर्ने, तडपिनु पर्ने, अघि भन्दै हुनुहुन्थ्यो नि, म यहाँ रोजगार दिन्छु, अन्तर्राष्ट्रिय मापदण्डको तलब म यहाँ खुवाएर समृद्ध जनता, सुखी जनता, समृद्ध नेपाल, सुखी नेपालीको आधार यहाँ तयार गर्दैछु। त्यसो हुँदा यो जसले गलत प्रचार गर्दैछ, गाउँलेहरूले अस्ति मलाई सामूहिक प्रतिबद्धता दिनुभएको छ, त्यो यहाँ होस्, हामी त्यसलाई कारवाही गर्छौँ। यहाँको फेरि आफ्नै सामाजिक न्याय छ, यो ठाउँको चाहिँ आफ्नै न्याय छ, आफ्नै तरिकाले न्याय दिनुहुन्छ उहाँहरूले। म त्यो कुरा पनि ढुक्क छु। उहाँहरूको एकता, उहाँहरूको साहस र उहाँहरूको प्रेरणाले म अझ उत्साहित भएर चाहिँ लागिरहेको छु र यो औधोगिक क्षेत्र बनाउँछु। अब रह्यो अर्को कुरा, अघि मैले भन्दै थिएँ त्यो गुनासोको सम्बन्धमा चाहिँ मैले सोधेको थिएँ जिएमलाई, अहिले खेती गर्न किन नदिएको तिमीले? हाम्रो त आन्तरिक सहमति भएको छ, मौखिक सहमति भएको छ, सरकार त सरकार हो, चेयरम्यान चेन्ज भयो नि भन्दा उहाँले चाहिँ एउटा चाहिँ के कुरा गर्नुभयो भने अस्ति इन्डियनहरूलाई चाहिँ यहाँ खेती गर्न दियो भाडामा लोकलले प्रति बिघा 1 लाख भनेर उहाँले लेख्नुभएछ। त्यो लेखेको आधारमा त्यो नियत कस छ, गलत छ। यदि उहाँहरूले इन्डियनलाई भाडामा लगाएको हो भने हाम्रो कमजोरी छ, उहाँहरू सुधार्नुहुन्छ। तर जसले आफ्नो जग्गा खेती गरिराख्नु भएको छ त्यो असर नगर्ने गरी हाम्रो खेती गर्दा चाहिँ फेरि पानी आएर गाउँ नबगाओस्, गाउँलेहरूसँग सल्लाह गरेर खेती गर्ने भनेको छ। तर त्यहाँ के भयो, उहाँले चाहिँ गलत बदनियतपूर्वक चाहिँ न्युज लेख्नुभयो भन्नुभयो माथि सरकारले।
पहिलो चरणमा 64 अर्ब लगानी गर्न सकिने लगानी बोर्डले स्वीकृत गरेको नेपाल चाइना औधोगिक पार्क निर्माण योजना कोरोना कहरको कारण देखाउँदै निर्माण कार्यमा ढिलाइ गरिएको छ।
र के लेख्नुभयो भन्दा चाहिँ यो चाहिँ उद्योगलाई दिएको जग्गा इन्डियनलाई खेती गर्न चाहिँ लोकलले चाहिँ भाडामा दिए, त्यस कारणले चाहिँ यो चाहिँ गलत आशयले काम भइरहेको छ भनेर कुप्रचार, त्यहाँ पनि झन्डै झन्डै मिलाएर मैले दिएको हो कि भन्ने आशय थियो अरे।
नेपालकै ठूलो चाइनाको प्राइभेट कम्पनीको लगानीमा निर्माण गरिने भनिएको पार्क कोरोना कहरका कारण निर्माणमा ढिलाइ भएको निर्माण समितिका अध्यक्ष गोविन्द थापाले बताउनुभयो।
मलाई त्यो न्युज पनि थाहा थिएन, कसले दियो, को पक्राउ खायो थाहा भएन।
कोरोनाका कारणले 2 वर्ष ढिला भएको यदि कोरोना महामारी थिएन औद्योगिक क्षेत्र आज बनिसकेको हुन्थ्यो।
तर त्यो चाहिँ के हो भने इन्डियनलाई दिइसकेपछि अख्तियारले उहाँहरूलाई बोलायो, अख्तियारले बोलाइसकेपछि आफूलाई पनि कारवाही गर्छ, किनभने त्यसरी त भाडामा दिन पाउँदैन नि सरकारको जग्गा।
नेपालकै अहिलेसम्मको ठूलो र गौरवशाली योजनाको रूपमा हेरिएको पार्क निर्माणका लागि 2100 बिघा जग्गा अधिग्रहणको काम 3 वर्ष अघिदेखि नै थालिएको हो।
त्यस कारणले चाहिँ मैले अहिले यो टाइट गरेँ, यो बन्द गरेको छ।
तर अझै पनि औद्योगिक क्षेत्रका धेरैले मुआब्जा पाउन नसकेको गुनासो पोख्दै आएका छन्।
तर हिजोको मौखिक सहमति अनुसार जे भएको छ त्यो चाहिँ आफ्नो तरिकाले गर्नु पर्यो, उजुर बाजुर नआउने गरी भनेर उहाँले पनि धेरै नराम्रो चाहिँ भन्नु भएन।
कोही भन्छन् ओइलानीमा हालिदिएको छ, केही जति भन्छ धनी पूर्जा भएको माटो कसरी ओइलानीमा
रह्यो अस्ति जग्गाको भाडाको कुरा र इन्डियनहरूले काम गरेको कुरा, त्यस कारणले चाहिँ उहाँहरूले जसले अहिले खेती गर्दै हुनुहुन्छ इमान्दारपूर्वक 10 कट्ठा, 1 बिघा, 5 कट्ठा,
धनी पूर्जा भएको मालपोत तिरिरहेको छ, तिरिरहेको छ, रजिस्ट्री छ, कसरी अब ओइलानीमा हाल्दाखेरि हुन्छ? पैसा दिएन। पैसा दिएको
अहिले चाहिँ आफ्नै जग्गा
उहाँहरूले चाहिँ पाउनु भएन, अहिले पाउनु भएन। आफ्नो भन्दा नि अब सरकारले मुआब्जा दिइसकेपछि सरकारको, तर पनि हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ के भएको छ भने राम्रो अन्डरस्ट्यान्डिङ, अघि तपाईँले भन्नुभयो नि समन्वय, अब म अलिकति शान्त पात्र हो, म सबैको हित चिताउँछु, त्यसैले म समन्वय नै गर्छु।
पछिल्लो समय गरिएको औद्योगिक पार्क निर्माणको घेराभित्र कतिपय बासिन्दाको घर समेत परेको छ। घेराभित्र परेका घर जग्गाको मुआब्जा नपाउँदा समस्या भएको पार्क क्षेत्र सीमाङ्कनमा खटिनुभएका लेखेन्द्र मगरले बताउनुभयो।
मैले सरकारसँग समन्वय गरेको थिएँ। गाउँलेहरूले त्यो बेला भन्नुभएको थियो हामीले नेपाल सरकारलाई दिएको होइन, तेरो अनुहार हेरेर दिएको है, सबैले त्यही भन्नुभएको थियो सरकारकै उपस्थितिमा।
भाडा पऱ्यो भने हामीले खाने कहाँ खाने कहाँ जाने, समस्या आइरहेको छ तल।
त्यसो हुँदा म उहाँहरूलाई अन्याय हुन दिन्छु त?
चाइना सरकारको अरबौं रुपियाँ लगानी हुने भनिएको नेपालको औद्योगिक क्षेत्रमा पहिलो सार्वजनिक निजी साझेदारी PPP मोडलको योजना अनुसार उद्योग निर्माण हुनेछ।
म अन्याय हुन दिन्न। र जे आन्तरिक सहमति भएको छ, मौखिक सहमति, उहाँहरूले खेती गर्न पाउनुहुन्छ। सरकारले काम सुरु गर्नु 3 महिना अगाडि, काम सुरु गर्नुभन्दा 3 महिना अगाडि उहाँहरूले जानकार गराउँदा उहाँहरूले इमान्दारपूर्वक छोड्नुहुन्छ।
स्थानीय उत्पादन, इलेक्ट्रिक लगायतका वस्तु उत्पादन हुने भनिएको पार्कको समस्या समाधानसँगै उद्योग चाँडो सञ्चालनमा ल्याउन स्थानीयले माग गरेका छन्।
यो जस्तो असमान वितरणको चाहिँ पुनर्मूल्याङ्कन सम्भव छ?
त्यो चाहिँ म नेपाल सरकारको अध्यक्ष होइन, मैले नेपाल सरकारलाई सोध्नुपर्छ होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल फागुन 16 गते भव्य कार्यक्रमबीच नेपाल चीन मैत्री औधोगिक पार्कको शिलान्यास गर्नुभयो।
त्यो चाहिँ अहिले आयो, कति ठाउँ भएको पनि होला। त्यही आधारमा यदि यहाँ गाउँलेहरूलाई अन्याय नै भएको छ भने म छैन किन भन्दिनँ भने मैले पछि सुनेको थिएँ 3वटा वर्गीकरण गरेको थियो, एउटा खेतीयोग्य, काँस र खोला होइन।
तर अहिले सरकारले झन्डै 1.25 अर्ब रकम मुआब्जा दिएर घेराबन्दी गरिएको जमिनमा भारतीय नागरिकले मकै खेती गर्दै आएको गौरादह नगरपालिकाका प्रमुख छत्रपति सुवेदीले बताउनुभयो।
अब काँस यहाँ चाहिँ खेती छोडो भने, खेती गर्न छोडो भने एक वर्षमा यो खेत पनि काँस हुन्छ कि काँस गाडी, यहाँको जमिनै त्यस्तो छ नि त।
चिनियाका व्यक्तिहरू, अपरिचित व्यक्तिहरू, त्यसमा पनि विदेशी नागरिकहरू संलग्न भएर यो बाली लाउने, जोत्ने, काँस चाहिँ फाँडेर डढाउने, खोलाको डिलसम्म जोत्ने, मकै छर्ने काम भइरहेको छ।
अब सिडिओहरू आउँदा काँस देख्यो होला, त्यसरी उहाँहरूले छुट्याएको छ भने त पुनः मूल्याङ्कन हुन सम्भावना होला होइन।
त्यसले दुईटा कुरालाई चाहिँ
त्यो त प्राविधिक कुरा हो,
फेरि
हामीले
मैले भन्न
हेर्दाखेरि
घचघच्याएको छ। एउटा कुरा त सरकारको जग्गा, सरकारी जग्गा अतिक्रमण भयो।
सक्दिनँ, त्यो चाहिँ टेक्निकल कुरा भएकोले म नेपाल सरकारलाई चाहिँ समग्र जनताको तर्फबाट अनुरोध गर्छु र समन्वयकारी भूमिका फेरि निर्वाह गर्छु
कमल र गौरादह क्षेत्रमा सयौं बिघा जमिनमा मकै खेती लगाइएको छ। भारतीय नागरिकले आएर
अन्त्यमा
र त्यसमा
पार्कको जमिनमा कसरी
यहाँ
म प्रयत्न गर्छु।
खेती गर्यो भन्ने विषयमा स्थानीय बासिन्दा समेत छक्क परेका छन्।
गोविन्दजी, अन्त्यमा यहाँ अध्यक्ष भएको कारणले कहिले बन्छ कहिले बन्छ बा बन्दैन कि भन्ने खालको यहाँ जिज्ञासा छोटोमा भनिदिनुहोस् न, कहिले
आउँछन् बस्ती आउँछ, 50-60 जना, 100 जना मल गाडीको गाडी उनीहरूले ल्याउँछन्, गाडी जोत्ने गाडी उनीहरूले आउँछ।
औधोगिक क्षेत्र बन्छ जहिले नेपाल सरकारले चाहिँ सम्झौता गरिदिन्छ, एउटा फाइनल
अब यिनीहरू यति मकै पाएको छ, यहाँ एक गेडो मकै बेच्दैन, यो सबै उनीहरू।
मकै रोप्ने बेला 50-60 जना हुन्छन्, अरू बेला एक दुईजना इन्डियन प्लेटको बाइक लिएर आउँछन्, मल लिएर आउँछन्, हान्छन्।
सम्झौता हुन्छ पिडिए। चाइना सरकारको तर्फबाट सबै तयार छ, पूर्वाधार उसले डिपिआर पास गरिसक्यो, इआइए पास गरिसक्यो, वैदेशिक लगानी स्वीकृत भइसक्यो र चाइना सरकारको तर्फबाट अहिले 12जना इन्जिनियरहरू प्लस 5जना चाहिँ के भन्छ म्यानेजमेन्टको फाइनेन्स साइनेन्स हेर्ने म्यानेजरहरू छन् भने 17जना स्टाफ यहाँ राखेर यति लामो पर्खेर बसेको छ।
बुधबार स्थानीय जनप्रतिनिधि, प्रशासन र सुरक्षाकर्मी सहितको टोलीले अतिक्रमित क्षेत्रको अनुगमन गरेका छन्। पार्कको जग्गामा के भएको भन्ने विषयमा अनुगमनमा देखिएको कुरा लेखेर पठाइने र कारवाही प्रक्रिया माथिबाटै हुने इलाका प्रशासन कार्यालय गौरीगञ्जका प्रमुख शिवप्रसाद सुवेदीले बताउनुभयो। अब हामी सिडिओ सरलाई रिपोर्टिङ गर्छौँ, उहाँबाट के आदेश आउँछ त्यही गर्छौँ हामी।
अब उसले नगर्ला म भन्न सक्दिनँ, गर्छ, तर कहिले गर्छ भन्दा नेपाल सरकारले जहिले वातावरण बनाउँछ त्यसको हामीहरूले भनेका छौँ 3 महिना, 3 महिनाभित्रमा सुरु गर्छौँ, तर हप्ता दिनमा सुरु हुन्छ, किनभने हाम्रो त पूर्वाधार बनिसक्यो।
झापाको दमक, कमल र गौरादहको सीमा क्षेत्रमा नेपाल चीन मैत्री औधोगिक पार्क बनाउने भनी 2072 साल चैत्र 1 गते मन्त्री परिषदले निर्णय गर्यो। त्यसपछि जग्गा अधिग्रहण गर्न सरकारले 1 अर्ब 18 करोड रुपियाँ वितरण गरिसकेको छ।
अहिले म हाम्रो भनेको म लगानीकर्तातर्फबाट भन्दैछु, त्यसको तर्फबाट भन्दा चाहिँ यदि नेपाल सरकारले अहिले पिडिए पनि अन्तिम चरणमा थियो, अस्तिको सरकार नगएको थियो भने 2 महिना सक्ने भनेर लिखित निर्णय नै गरेर निर्देशन दिइसकेको थियो लगानी बोर्डलाई।
तर पार्क निर्माणको काम सुरु नभई जग्गा अतिक्रमण हुन थालेको स्थानीय बासिन्दाको भनाइ छ।
त्यो लिखितै छ, त्यो कुनै बनी बनावट कुरा होइन, त्यो लिखित निर्णय तपाईँले पनि मगाएर हेर्न सक्नुहुन्छ।
तर कता कता जस्तो यो जुन कदम चाल्यो नेकपा एमालेको सरकारले, यहाँ आफै पनि त्यसको एउटा जिम्मेवार भयो, त्यो बाहेकको सरकार बन्यो भने चाहिँ नहोला कि भन्ने आशंका गर्छन् नि त्यहाँ।
त्यस्तो हुँदैन, नेपाल सरकार रहन्छ होइन, नेपाल सरकार रहन्छ नि, कि यहाँ अर्कै सरकार रहन्छ, इन्डिया सरकार, मैले नाम लिन चाहिनँ, विदेशी सरकार हुन्छ? हुँदैन। नेपाल सरकार रहेसम्म नेपाल देशकै कानुन लागू हुन्छ होला नि, त्यही कानुनमा टेकेर यो औधोगिक क्षेत्रको अहिलेसम्म प्रक्रिया पुरा भएको छ। पात्र परिवर्तन होला, अलिक ढिलो गर्ला, दुःख देला, बदनियतपूर्वक काम गर्ला, अहिलेसम्म चुप बसेको छु। जनताको साथ लिएर गएँ भने फेरि 7 दिनमा नि अस्ति जे दुर्घटना भयो अप्रिय, त्यो दुर्घटना नहोला भन्ने म ठान्दिनँ, किनभने यो ठाउँको विशेषता यहाँको युनिटी हो, यहाँको एकता हो। यो बालुवाथानको चाहिँ एउटा पहिचान छ क्या यो भेगको, त्यो भनेको एकता हो। त्यो एकताको जगमा त्यो बल लिएर चाहिँ म माथि गएँ भने त्यो अर्को सरकार भएर जुन काम रोक्न खोज्यो भने हामी अर्को तरिकाले जान्छौँ, कानुनी प्रक्रियाभित्रै रहेर हामी यो काम सुरु गर्छौँ। त्यसो हुँदा काम हुन्छ, ढुक्क रहनुहोस्। धन्यवाद।
Thank you.